झापामा कुकुरको आतंकले निम्त्यायो त्रास, शिवसताक्षीको घटनाले उठायो गम्भीर बहस।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर।
झापाको शिवसताक्षी नगरपालिकामा सोमबार एकाएक कुकुरको आतंक मचियो। बाटोमा हिँडिरहेका, घरमै बसिरहेका र विद्यालय जाँदै गरेका बालबालिकादेखि वृद्ध वृद्धासम्म गरी एक दर्जनभन्दा बढी नागरिक कुकुरको टोकाइबाट घाइते भए। घाइते मध्ये केहीको बिर्तासिटी, बीएनसी र मेची आँखा अस्पतालमा उपचार भइरहेको छ। घटना लगत्तै नगरपालिकाले नगर प्रहरी परिचालन गरी 14वटा सामुदायिक कुकुरलाई नियन्त्रणमा लिएर क्वारेन्टाइनमा राखेको छ। नगर प्रमुख मेघाहाङ थोप्राका अनुसार रेबिज पुष्टि भएमा ती कुकुरलाई नष्ट गरिनेछ। तर यो समस्या शिवसताक्षीको मात्र होइन, अहिले देशभरिकै साझा चुनौती बनेको छ। सडकमा जताततै छाडा छोडिएका कुकुरका कारण सर्वसाधारणलाई हिँडडुल गर्न सास्ती भएको छ। कुकुरलाई जोगाउन खोज्दा सडकमा दैनिक सवारी दुर्घटना भइरहेका छन्। यदि सडकमा हिँड्दा हिँड्दै कुकुरले टोक्यो भने त्यसको जिम्मेवारी कसले लिने? स्थानीय र सङ्घीय सरकार यस विषयमा किन मौन छ? अर्कोतर्फ पशु अधिकारवादीहरूले कुकुरलाई भोकभोके नराख्न र गर्मीमा नतडपाउन आग्रह गर्दै खोप लगाएर व्यवस्थापन गर्न आवाज उठाएका छन्। अधिकारवादी क्रिस छेत्री भन्नुहुन्छ, यो धरती उनीहरूको पनि हो, तर आक्रामक कुकुरको उचित व्यवस्थापन आवश्यक छ। पक्कै पनि प्राणीको अस्तित्वको सम्मान हुनुपर्छ, तर नागरिकको बाँच्न पाउने अधिकार र सुरक्षा पहिलो प्राथमिकता हो। सरकारले अब केवल टालटुले उपाय होइन, देशभरिका छाडा कुकुरहरूको स्थायी बन्ध्याकरण, रेबिज विरुद्धको खोप र व्यवस्थित आश्रयस्थल निर्माणमा ठोस कदम चाल्नै पर्छ, नत्र सडकमा हिँड्ने सोझा नागरिकको ज्यान जतिबेला पनि जोखिममा परिरहनेछ।